नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
लगातार वर्षाका कारण दोलखा सदरमुकाम चरीकोट नजिकै मर्याङ खोलामा बाढी आएको छ। चरीकोट नजिकै रहेको मर्याङ खोलामा बस्ती माथिबाट मध्यराति बाढी आएको हो। बाढीले केही घरमा क्षति पुगेको छ भने खोला किनारमा रहेको एउटा फर्निचर उद्योगमा समेत बाढी पसेको छ। बाढीबाट अवरुद्ध सडक भने सशस्त्र प्रहरीले खुलाएको छ। करिब 7 घण्टा लगाएर प्रहरीले पहिरो हटाएको हो। उता सिंगटीमा पनि बस्ती माथिबाट राति पहिरो जाँदा दुई घरमा क्षति पुगेको छ। सिंगटीको लादो क्षेत्रको पुलसँग जोडिएको खोलेखिम बस्तीमा सडक सहितको पहिरो आएपछि बस्ती नै जोखिममा परेको स्थानीयले बताएका छन्।
सहकारी संस्थाहरूले देशको अर्थतन्त्रमा ठूलो टेवा पुर्याउँदै आएको इटहरी उपमहानगरपालिका प्रमुख हेकर्ण पौडेलले बताएका छन्। सुनसरीको इटहरीमा रहेको सार्वजनिक बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 10औं वार्षिक साधारण सभाका प्रमुख अतिथि उपमहानगरपालिका प्रमुख पौडेलले सो कुरा बताएका हुन्। प्रमुख अतिथि पौडेलले नेपालमा 2046 सालपछि सहकारी खुल्ने क्रम बढेको र देशको अर्थतन्त्रलाई नै मद्दत गर्ने अवस्थामा सहकारी पुगिसकेको छ, त्यो सबल पक्ष हो भन्दै सहकारीहरूलाई पारदर्शी रूपमा सञ्चालन गर्नुपर्नेमा जोड दिए। सहकारीका अध्यक्ष चेतन धमलाले सहकारी चुस्त दुरुस्त र पारदर्शी रूपमा सञ्चालन गरिनेमा जोड दिए। 10औं वार्षिक साधारण सभाको अवसर पारेर सहकारी शेयर सदस्यहरूलाई विभिन्न विधामा सम्मान गरेको छ। नियमित बचततर्फ हेमनारायण श्रेष्ठ र हिराबहादुर सार्की, असल रिडी शान्तिदेवी चौधरी र रामकुमारी राउत उत्कृष्ट बचतकर्ताका रूपमा विकलाई सम्मान गरेको हो। विक्रमसम्म 2067 सालमा स्थापना भएको सहकारीमा हाल 438 जना शेयर सदस्य रहेको 35,39,300 शेयर पुँजी रहेको सो अवसरमा जानकारी दिएको छ।
बाजुराको धार्मिक स्थल बडीमालिकामा पूजाका लागि सरकारी टोली डोल सहित प्रस्थान गरेको छ। तीर्थमा निस्केको सरकारी टोलीलाई सेना प्रहरीको टोलीले सलामी अर्पण गरी विदाई गरेको छ। सरकारी टोली 4 दिन हिँडेर चतुर्दशीका दिन बडीमालिका मन्दिरमा पुगेर विशेष पूजा गर्नेछन्। सोही दिनबाट बडीमालिकामा मेला सुरु हुनेछ। बडीमालिका मेलामा सहभागी हुनेहरू पनि त्यसतर्फ प्रस्थान गरेका छन्। तीर्थयात्रीका लागि भने बाटोको अस्थायी बसोबास र शौचालयको व्यवस्था गरिएको बडीमालिका नगरपालिकाले जनाएको छ। बडीमालिका र बुढीनन्दा धार्मिक पीठमा साउन पूर्णिमाको अघिल्लो दिन विशेष मेला लाग्दछ। यस वर्ष साउन 26 गते बडीमालिका र बुढीनन्दामा विशेष मेला हुने नगरपालिकाले जनाएको छ। 2 वर्ष कोरोनाका कारण धेरैले मेला भर्न नपाएकाले यो वर्ष भक्तजनको संख्या बढ्ने अनुमान गरिएको छ। मेला भर्नका लागि देशका अन्य स्थानबाट समेत भक्तजन बाजुरा पुगेका छन्। हास्य प्रस्तुति सहित सांस्कृतिक कार्यक्रम कमेडी यात्रा सुनसरीको इटहरीमा सम्पन्न भएको छ। होटल व्यवसायी संघ इटहरी र होटल तथा पर्यटन व्यवसायी संघ सुनसरीको संयुक्त आयोजनामा कमेडी यात्रा कार्यक्रम सम्पन्न भएको हो। कमेडी यात्रामा हास्य कलाकारहरू जितु नेपाल, सुरेन्द्र केसी, निराजन नेपाल, सुमन कार्कीले हास्य प्रस्तुति सहित समसामयिक विषयमा व्यङ्ग्य प्रस्तुत गरेर दर्शकहरूलाई हँसाएका थिए। गायिका मिलन नेवारले गीत प्रस्तुत गरेकी थिइन्। साथै नागी डान्स सेन्टरका कलाकारहरूले नृत्य प्रस्तुत गरेका थिए। होटल व्यवसायी संघ इटहरीका अध्यक्ष जीवन पराजुलीको अध्यक्षता तथा उद्योग वाणिज्य संघ इटहरीका अध्यक्ष भीमबहादुर पौडेलको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा पर्यटन पुनरुत्थान समिति प्रदेश नम्बर 1 का संयोजक तथा होटल व्यवसायी भविष श्रेष्ठ, पर्यटन व्यवसायी बासु बराल लगायतका अतिथिहरूको सहभागिता रहेको थियो।
साउने सोमबारको अवसरमा काठमाडौँको थानकोटमा रहेको चन्दन भराटेश्वर महादेव मन्दिरमा पनि भक्तजनको घुइँचो लागेको छ। 2 वर्ष कोरोना भाइरसको कारण मठ मन्दिरमा पूजा अर्चना गर्न नपाएका भक्तजनले यसपटक मन्दिरमै पुगेर महादेवको पूजा गरेका हुन्। धर्म ग्रन्थमा वर्णन गरिएका 64 प्रमुख शिवलिङ्ग मध्ये चन्दन भराटेश्वर महादेव 50औं शिवलिङ्गी मानिन्छ। नेपालकै दोस्रो पशुपतिनाथ भनेर परिचित भए पनि भक्तजनका लागि आवश्यक पूर्वाधार निर्माण हुन सकेको छैन। मन्दिर व्यवस्थापन समितिले 5 करोडको गुरु योजना बनाएर काम अघि बढाउने प्रयास गरिरहेको जनाएको छ। वर्षभरिकै सोमबार मन्दिरमा पूजा गर्नका लागि भक्तजन पुग्ने गर्दछन्, तर साउनका सोमबारमा भने विशेष भिड लाग्ने गर्दछ। साउनमा शिव भक्तले बोलबम यात्रा गरी मन्दिरमा जल चढाउने पनि गर्दछन्।
अर्घाखाँचीमा रहेको ऐतिहासिक, धार्मिक तथा पर्यटकीय स्थल सिद्धेश्वर शिवालय मन्दिर
भक्तिटोला चुत्रा बेसीमा भक्तजनको घुइँचो बढेको छ। साउन महिनाको विशेष धार्मिक मेलामा हजारौं भक्तजनहरूको उपस्थिति रहेको छ। साउन महिनाको सोमबार आज शिव भगवानको पूजाआजा गर्न भक्तजनहरू बिहानैदेखि मन्दिरमा पुगेका थिए। ऐतिहासिक, धार्मिक तथा पर्यटकीय महत्व बोकेको सुन्दर प्राकृतिक मनोरम स्थल सिद्धेश्वर शिवालय मन्दिरमा स्फटिकको शिवलिङ्ग राखी दैनिक वैदिक विधिपूर्वक पूजाआजा गरिँदै आएको छ। साउन महिनालाई भगवान शिवको पूजाआजा गरिने महिनाका रूपमा लिइन्छ। साउन महिनाभर वैदिक पूजाआजाका साथ जलार्पण सहितको कार्यक्रम राखिएको सिद्धेश्वर शिवालय मन्दिरले जनाएको छ।
आगलागीबाट घर जलेर बिचलीमा परेकी झापा मेची नगरकी 14 की लक्खी मार्डीले नयाँ घर पाएकी छिन्। उनलाई मेची अभियानको पहलमा घर निर्माण पश्चात हस्तान्तरण गरिएको हो। मार्डीको गत माघ 14 गते घर आगलागीका कारण जलेर नष्ट भएको थियो। उनलाई शुक्रबार अभियानका परिकल्पनाकार तथा नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रसाद शर्माले घर हस्तान्तरण गरेका हुन्। विगत 10 वर्ष अघि श्रीमानले छोडेपछि दुई छोराको पालन पोषण गर्दै आएकी एकल श्रमिक महिला मार्डीको आगलागीले घरसँगै अन्नपात समेत जलेको थियो। डालमियाका अनुसार घर निर्माणमा 4,17,639 रुपियाँ खर्च भएको छ। घर जलेर भाटाले बारेर बनाएको भान्सा घरमा बस्दै आएकी माडीलाई अभियानले नयाँ घर निर्माण गरी हस्तान्तरण गर्दा भावविह्वल बनेकी थिइन्। कार्यक्रममा बोल्दै महामन्त्री शर्माले सबैको पहलबाट माडीको घर निर्माण सम्पन्न भएको बताए। नेपाली काङ्ग्रेसका क्षेत्रीय सभापति इन्द्रबहादुर बुढाथोकी, नगर सभापति सुवेश कुमार पनेरू, कंग्रेसका प्रदेश ख सभापति सन्तोष नेउपाने, काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरू, स्थानीय समुदाय लगायतको सहभागिता रहेको थियो।
पर्वतको दोबिल्लाका बासिन्दा बाढी पहिरोको त्रासमा बस्न बाध्य भएका छन्। गत वर्ष भदौमा सुन्दरे खोला र युनाइटेड विद्युत आयोजनाको बाढी बस्तीमा पसे पनि नियन्त्रणको प्रयास नभएकाले यो वर्ष पनि बाढी आउने त्रास स्थानीयमा छ। सुन्दरे खोलामा लगाइएको पर्खाल समेत भत्केकाले युनाइटेड मोदी क्यानल र सुन्दरे खोला दोभानका बासिन्दा बाढीको त्रासमा रहेका हुन्। युनाइटेड मोदी जलविद्युत आयोजनाले भने सबै खाले विपदको व्यवस्थापन गर्न नसक्ने जनाएको छ। स्थानीयलाई सकेसम्म सहयोग गरिरहेको आयोजनाको भनाइ छ। 20 घर परिवार बस्दै आएको दोबिल्लामा विद्युत गृहमा पानी पठाउने क्यानलमा तारबार नहुँदा बालबालिका तथा चौपाया जोगाउन समेत समस्या भएको स्थानीय बताउँछन्। बाढी आउँदा जनप्रतिनिधि र प्रमुख जिल्ला अधिकारी सहितको टोलीले बस्ती जोगाउने आश्वासन दिएको भए पनि अहिलेसम्म कुनै पहल नभएको गुनासो स्थानीयको छ। गत वर्ष भदौमा आएको बाढीबाट दोबिल्लामा 2 जनाको मृत्यु भएको थियो।
अर्घाखाँचीको सन्धिखर्क नगरपालिका 2 चुत्रावेशीमा रहेको त्रिवेणी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको दोस्रो विस्तार बैठक तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। संस्थाका अध्यक्ष कमल प्रसाद घिमिरेको अध्यक्षता, सचिव नारायण प्रसाद भूषालको सञ्चालन र कार्यालय व्यवस्थापक तुलसी खनालको सहजीकरणमा सम्पन्न बैठकमा आर्थिक वर्ष 2078-79 को आयव्यय सहित सम्पूर्ण हिसाब, आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम, बजेट निर्माण, ब्याजदर हेरफेर तथा समायोजन र महिला विशेष कार्यक्रम लगायत संस्था सञ्चालन सम्बन्धी विविध विषयमा छलफल भएको कार्यालय व्यवस्थापक खनालले जानकारी दिए। बैठकमा सञ्चालन समिति सहित विभिन्न उपसमितिहरूका पदाधिकारी, सल्लाहकार लगायतको सहभागिता रहेको थियो। बैठकले आगामी भाद्र 4 गते सन्धिखर्कमा चेतनामूलक तीज गीत प्रतियोगिता सहित दर खाने कार्यक्रमको आयोजना गरेको सचिव भूषालले बताए।
मध्य प्रदेश ट्राफिक प्रहरी कार्यालय बाराले आर्थिक वर्ष 2078-79मा 22 करोड 44 लाख राजस्व सङ्कलन गरेको छ। कार्यालयले गत आर्थिक वर्षभन्दा 17.2% बढी राजस्व सङ्कलन गरेको हो। मध्य प्रदेश ट्राफिक कार्यालय अन्तर्गत जिल्ला ट्राफिक प्रहरी कार्यालय बाराले सबैभन्दा बढी राजस्व सङ्कलन गरेको तथ्याङ्कले देखाएको छ। त्यसैगरी मध्य क्षेत्रीय ट्राफिक प्रहरी कार्यालयले आर्थिक वर्ष 2078-79मा 2,64,310 वटा सवारी साधनलाई कारवाही गरेको छ। कार्यालयले सवारी साधनबाट 19 करोड 16 लाख 37 हजार राजस्व सङ्कलन गरेको हो। कार्यालय मातहत कारवाही र राजस्वमा 225%ले वृद्धि भएको हो।
भोजपुरी साहित्यकार दिनेश गुप्ताद्वारा लिखित दुईवटा भोजपुरी किताबको विमोचन गरिएको छ। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु रावत, वीरगञ्ज महानगरपालिकाका प्रमुख राजेशमान सिंह लगायतले संयुक्त रूपमा गुप्ताद्वारा लिखित भोजपुरी गजल संग्रह सुतल अब ठीक नैखे र भोजपुरी हाइकु संग्रह हिरोसिमाको विमोचन गरेका हुन्। नेपाल भोजपुरी समाज वीरगञ्जका अध्यक्ष ध्रुव सिंह ठाकुरको अध्यक्षतामा भएको पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै मधेस प्रदेशका मुख्यमन्त्री लालबाबु रावतले भोजपुरी भाषाको संरक्षणका लागि यही आर्थिक वर्षदेखि प्रदेश सरकारले 1 करोड रुपियाँको अक्षय कोष स्थापना गर्ने पनि उद्घोष गरे। पुस्तक विमोचन कार्यक्रमलाई साहित्यकार एवं नेपाल उद्योग वाणिज्य महासंघ मधेस प्रदेशका अध्यक्ष गणेश लाट, वीरगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष डाक्टर सुबोध कुमार गुप्ता, भोजपुरी प्रतिष्ठान वीरगञ्जका अध्यक्ष उमाशंकर द्विवेदी, प्राध्यापक डाक्टर दीपक शाक्य, डाक्टर विशम्बर शर्मा लगायतले सम्बोधन गर्दै भोजपुरी भाषा र साहित्यको प्रवर्धन गर्नुपर्ने धारणा राखेका थिए।
गुल्मीलाई मुख्य कार्यक्षेत्र बनाई कृषकहरूसँगै हातेमालो गर्दै आइरहेको पैँचो पसल प्रालीले आगामी 3 वर्षका लागि अन्तर्राष्ट्रिय गुणस्तर चिन्ह प्राप्त गरेको छ। गुणस्तरीय व्यवस्थापन प्रक्रिया, खाद्य सुरक्षा व्यवस्थापन, विश्व स्वास्थ्य संगठनको औद्योगिक उत्पादनको अभ्यास तथा जोखिम विश्लेषण र नियन्त्रण सम्बन्धीको लेखा परीक्षण, अनुगमन, नियमन र निगरानीबाट चारवटा अलग अलग विधामा अन्तर्राष्ट्रिय गुणस्तर चिन्ह प्राप्त गरेको पैँचो पसल प्रालीका प्रबन्धक निर्देशक ध्रुव नेउपानेले जानकारी दिएका छन्। बसे पनि सहर गाउँकै खाने रहर भन्ने उद्गारलाई मुख्य मन्त्र बनाएको पैँचोको अन्तर्राष्ट्रिय गुणस्तर प्रमाणित घोषणा कार्यक्रममा बोल्दै गुल्मीको रुरु क्षेत्रको गाउँपालिकाका अध्यक्ष यदु ग्यावालीले गुल्मीको पैँचो पसलले अन्तर्राष्ट्रिय गुणस्तर चिन्ह प्राप्त गर्न सफल भएकोमा यो आम गुल्मीवासीहरूका लागि खुसी र गौरवको विषय भएको बताए। उनले उत्पादनमा जोडिएर पैँचोसँगको सहकार्यमा रहेका कृषकहरूलाई अझै कृषिमा प्रेरित गर्नुपर्ने भन्दै परम्परागत र निर्वाहमुखी कृषि व्यवसायलाई व्यावसायिक बनाउँदै समृद्ध कृषिको बाटोमा कृषकहरूलाई अघि बढाउने कुरामा जोड दिएका थिए। गैर आवासीय नेपाली संघ चीनले महिनावारी स्वच्छता सचेतना अभियान दोलखाको हनुमन्तेश्वर उच्च माविबाट दोस्रो चरणको कार्यक्रम गरेको छ। हनुमन्तेश्वर उच्च मावि र जलदेवी माविका 950 जना विद्यार्थीलाई खानपान, व्यायाम, घर परिवार, विद्यालयको भूमिका जस्ता सम्पूर्ण महिनावारीसँग सम्बन्धित विषयलाई विशेष जोड दिँदै महिनावारी खुलेर बहस गर्नुपर्ने विषय भएको भन्दै सचेतना फैलाउने उद्देश्यका साथ सेनेटरी प्याडको प्रयोगको विषयमा समेत जानकारी दिनका लागि डाक्टर ल्याई कार्यक्रम गरेको गैर आवासीय नेपाली संघ चीनले जानकारी गराएको छ। भक्तपुर अन्तर्राष्ट्रिय अस्पतालको डाक्टर सरू श्रेष्ठ, गण्डकी अस्पतालको डाक्टर बिना लामाले महिनावारीमा विद्यार्थीलाई महिनावारीको समयमा गर्नुपर्ने सरसफाई र खानपिनको बारेमा समेत जानकारी गराएका थिए। लामाले सेनेटरी प्याडको विद्यालयमा व्यवस्था हुनुपर्ने लगायत महिनावारीको समस्याहरूको बारेमा छात्राहरूले खुलेर कुरा गर्ने बनाउन पूर्वीय पहाडी जिल्ला दोलखा आएको डाक्टर श्रेष्ठले जानकारी दिइन्।
मोरङको पथरी शनिचरे 2 मा स्थापित वाल्मीकि मेमोरियल सेकेन्डरी बोर्डिङ स्कुलले एसईई परीक्षा उत्तीर्ण विद्यार्थीहरूलाई एक कार्यक्रम मार्फत बधाई, विदाई तथा शुभकामना दिएको छ। गत शैक्षिक सत्र 2078 मा सामेल 94 विद्यार्थीले एसईई परीक्षा उत्तीर्ण गरेका थिए। 21औं ब्याज एसईई उत्तीर्ण गराएको वाल्मीकि मेमोरियलले पथरी शनिचरेमै उत्कृष्ट नतिजा निकालेको विद्यालयका प्रिन्सिपल चन्द्रप्रसाद दुलालले बताए। यस वर्ष एसईईमा त्रिषा विष्टले 3.85, तपस्या अधिकारीले 3.80 र युना धिमालले 3.80 जीपीए ल्याएर सर्वोत्कृष्ट नतिजा हासिल गरेको विद्यालयका निर्देशक नवल किशोर खनालले जानकारी दिए। कार्यक्रममा जिल्ला प्याप्सन सदस्य उपेन्द्र कँडेल र पथरी शनिचरे नगर सचिव सन्तोष बस्नेत लगायतले विद्यालयलाई शुभकामना दिएका थिए।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।